चलचित्र कान्छीको सम्पूर्ण छायाङ्कन सकिएको जानकारीमा आएको छ। नायिका तथा निर्माती श्वेता खड्काको निर्माणमा निर्माण हुन गइरहेको उक्त चलचित्र कान्छीको छायाङ्कन मुस्ताङ, अप्पर मुस्ताङ, जोमसोम र राजधानी वरपर 50 दिन लगाएर छायाङ्कन सकिएको बताइएको छ। निर्देशक आकाश अधिकारी निर्देशित उक्त चलचित्रमा नायिका श्वेता र नायक दयाहाङ राईलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ भने नायिका अनुषा, प्रज्वल सुजल गिरी र तेस्रो लिङ्गी भूमिका श्रेष्ठको पनि चलचित्र कान्छीमा अभिनय रहेको छ। छायाङ्कन सकेपछि लक्ष्मी पूजाको दिन सामाजिक सञ्जाल फेसबुकमा नायिका श्वेताले लेखेकी छिन्, दादाको सम्बोधन मार्फत आदर गर्ने मेरा स्वर्गीय पति श्रीकृष्ण श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धाञ्जली स्वरूप आगामी माघ 26 गते चलचित्र कान्छीलाई दर्शक सामु ल्याउँदैछु। एउटा कलाकारको पत्नीको नाताले मैले उहाँलाई एउटा राम्रो चलचित्र समर्पण गर्ने प्रयास गरेकी छु। उनले अगाडि लेखेकी छिन्, मैले आफ्नो कक्ष र दक्षले भ्याएसम्मको मेहनत गरेकी छु। मेरो यो मेहनतमा मेरा सहकर्मी मित्रहरू लगायत कान्छी निर्माणका सम्पूर्ण युनिटको पसिना मिसिएको छ। चलचित्र कान्छीलाई तपाईहरूको सल्लाह, सुझाव र उत्प्रेरणाको खाँचो रहेको बताएकी छिन्। मेरा त्रुटिहरूलाई औँल्याएर आगामी दिनमा झन परिष्कृत हुने मौकाबाट मलाई वञ्चित नगराउनुहोला। चलचित्र कान्छीमा पुरुषोत्तम प्रधानको छायाङ्कन, सम्पुजित बास्कोटा, अर्जुन पोखरेल र राजनराज सिंहकोटीको सङ्गीत रहेको छ। नेपालका चर्चित हास्यमोह जोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य मोह संचारको प्रस्तुतिमा कलाकार किरण केसी राता मकैको निर्माणमा बन्न लागेको नयाँ चलचित्र शत्रुगतिको कमलादी स्थित गणेश मन्दिरमा शुभमुहूर्त गरिएको छ। गणेश मन्दिरमा चलचित्र निर्माण युनिटले क्यामेरा पूजा गर्दै चलचित्र शत्रुगतिको शुभमुहूर्त गरेका हुन्। उक्त शुभ साहित्य कार्यक्रममा प्रस्तुतकर्ता महजोडी, निर्देशक प्रदीप भट्टराई, निर्माता किरण केसी, छायाकार तीर्क गुरुङ, चर्चित सङ्गीतकार राजन राज सिंहकोटी, कलाकारहरू दीपक राजगिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, पल शाह, आँचल शर्मा लगायतका कलाकारहरू उपस्थित थिए। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यले टिम राम्रो भएकाले चलचित्र राम्रो बन्ने विश्वास व्यक्त गरेको उक्त शुभमुहूर्तमा नायिका प्रियंका कार्की पनि अस्वस्थताका कारण उपस्थित हुन सकेकी थिएनन्। जानकारीमा आए अनुसार डार्क कमेडीमा निर्माण हुन लागेको उक्त चलचित्र शत्रु गतेको यही साताबाट वीरगञ्जबाट छायाङ्कन सुरु हुने र वीरगञ्जमा 2 साता छायाङ्कन गरेपछि बाँकी छायाङ्कन राजधानीमा हुने बताइएको छ। चैत 9 गतेलाई प्रदर्शनको मिति तय गरेर छायाङ्कन सुरु गरेको उक्त चलचित्रको छायाङ्कन 50 दिनमा सक्ने लक्ष्य राखिएको निर्माण टिमले बताएको छ। यही कार्तिक 9 गते छठ पर्वको अवसर पारेर एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्र ऐश्वर्यलाई पिजी सर्टिफिकेट दिइएको छ। वैष्णो देवी फिल्म्सको ब्यानरमा निर्माण अर्जुन श्रेष्ठ, किरण राणा उप्रेती र निर्मल शर्माको लगानी रहेको उक्त चलचित्रले पिजी सर्टिफिकेट पाएसँगै अब 16 वर्षभन्दा कम उमेरका दर्शकले परिवारको निगरानीमा चलचित्र हेर्नुपर्ने बताइएको छ। चलचित्रमा समावेश केही द्वन्द्वका दृश्यका कारण ऐश्वर्याले केन्द्रीय जाँच पदाधिकारीहरूबाट पिजी सर्टिफिकेट पाएको बताइएको छ। साङ्गीतिक प्रेम, द्वन्द्व र प्राप्तिको विषयलाई उठान गरिएको चलचित्र ऐश्वर्यलाई अभिनेता रमेश उप्रेतीले निर्माण गरेका हुन्। दिवाकर भट्टराईको पटकथा, संवाद तथा निर्देशन रहेको चलचित्रमा रमेश उप्रेती, केकीसँगै दीपिका प्रसाई, प्रशान्त ताम्राकार र निर्मल शर्माको मुख्य भूमिका रहेको छ। सुदीप बरालको छायाङ्कन रहेको यस चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत रहेको छ। सानो पर्दाको म्युजिक भिडियो हुँदै चलचित्रको ठूलो पर्दामा प्रवेश गरेकी नायिका केकी अधिकारीलाई उत्कृष्ट अभिनय कला र नृत्यकला भएकी नायिकामा मानिने गरिन्छ। नायिका केकीले नेपाली चलचित्रका दर्शकहरूमाझ आफ्नो दमदार अभिनय कला र निखारिएको नृत्य कलाबाट आफ्नो छुट्टै किसिमको पहिचान बनाउन पनि सफल भएकी छिन्। अब उनै केकी तपाईँ हामीमाझ नायिकाबाट निर्माती बनेर आउने भएकी छिन्। जुनकिरी आर्ट्सको प्रस्तुतिमा नायिका तथा निर्माती केकी अधिकारी, भद्रबहादुर साई, देवीलाल नेउपाने पण्डित र शिवप्रसाद चौलागाईको लगानीमा चलचित्र कोहलपुर एक्सप्रेसको निर्माण हुने भएको हो। राजधानीमा आयोजना गरेको चलचित्र निर्माणको सार्वजनिक कार्यक्रममा चलचित्रकी नायिका तथा निर्माता केकी अधिकारी, प्रियंका कार्की, निर्माता भद्रबहादुर साई, नायक सङ्गीतकार राजनाथ सिंहकोटी लगायत उपस्थित रहेको थियो। कार्तिकको तेस्रो साताबाट छायाङ्कनमा जाने उक्त चलचित्रमा सान बस्नेतको लेखन, अर्जुन तिवारीको छायाङ्कन, राजनाथ सिंहकोटी, अर्जुन पोखरेल र कालीप्रसाद बास्कोटाको सङ्गीत रहनेछ भने चलचित्रलाई म्युजिक भिडियोका निर्देशक विशाल भण्डारीले निर्देशन गर्दैछन्। निर्देशक भण्डारीको चलचित्र कोहलपुर एक्सप्रेस डेब्यू चलचित्र हो।
र जुनकिरी आर्ट्स आजबाट ओफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ र यसबाट पहिलो नेपाली चलचित्र कोहलपुर एक्सप्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ।